यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
देशको राजनीति कतातिर जाँदैछ, के भन्नुहुन्छ अहिले? अब जेनजी आन्दोलन पछाडि अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की हुनुहुन्छ। उहाँले झन्डै 3 महिना यो प्रधानमन्त्रीको कार्यकाल पनि कटाइसक्नु भएको छ। अब 6 महिनामा निर्वाचन गराउने भन्ने थियो, अब 2 महिनाभन्दा कम समय छ भन्नाले 2 महिना हाराहारी अब निर्वाचनको समय छ। के देश अब चुनावतिरै गइरहेछ कि चुनाव नहुने दिशातिर गइरहेछ, कतातिर गइरहेछ?
होइन होइन, चुनाव त हुन्छ होइन, तर यही टाइममा हुँदैन, अलिकति टाइम थप्नुपर्छ।
हो, तपाईँले त विगतदेखि भनिराख्नु भएको छ यो कुरा, होइन?
टाइम थप्यो भने सहज रूपमा हुन्छ, बाहिरी मान्छेहरूले पनि भोट हाल्नु पाउँछन् होइन, विदेशमा रहेकाले नि।
हो हो हो
अब त्यो स्थिति भएन भने अब चाहिँ के छ भन्दाखेरि त्यो हतारमा गराउँदाखेरि होइन अलिक गडबड पनि हुनसक्छ।
हो हो हो, ए गडबड पनि हुनसक्छ। अनि जस्तो अहिले अब काङ्ग्रेस लामो समयदेखि संसद विघटनको विरुद्ध भन्नाले आवाज त उठाएको, तर अदालत गएको थिएन। तर यति बेला कङ्ग्रेस पनि केही प्रतिनिधिहरूसहित सर्वोच्चमा यो संसद विघटन विरुद्ध रिट लिएर गएको अवस्था छ। एमाले पहिले सर्वोच्च पुगिसकेको अवस्था थियो, अब एक ढङ्गले लिखित जवाब माग गरेको अवस्था छ। कङ्ग्रेस पनि रिट लिएर पुग्यो भनेपछि अहिले कतिपयले के चर्चा गरेका छन् भने शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने एमाले वचन दिए पछाडि चाहिँ कङ्ग्रेस पनि सर्वोच्च अदालतमा यो संसद विघटन विरुद्ध रिट लिएर जान तयार भयो, राजी भयो भन्ने कुरा नै आयो। अब संसद पुनर्स्थापना हुने सम्भावना कति देख्नु भएको छ नौपानेज्यू?
मैले चाहिँ पुनर्स्थापना हुने सम्भावना कमजोर देखाएको छु।
किन कमजोर देख्नुभयो?
होइन, किनभने त्यो पुनर्स्थापना हुन गाह्रो छ। किन भन्दा यो चाहिँ एउटा त्यो जेनजीहरूको आन्दोलनबाटै गरे हुनाले त्यो संविधान चाहिँ बिउतिने हो भनेर होइन, अब 47 सालको संविधान पनि त्यो बिउताए भइगयो नि, त्यस कारणले त्यसले गाह्रो
हो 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 हो। ए पुरानो बाटोमा पश्चगमनमा पछाडि फर्किने भने त धेरै पछाडि फर्किन पर्छ, होइन?
हो।
हो
र फेरि यो पुनर्स्थापना भयो भने झन् यहाँ अर्को नराम्रो गडबडी सुरु हुन्छ,
हो। भन्नाले देश फेरि झन् अशान्ति अराजकतातर्फ जान्छ, निकास हुँदैन त्यसले संसद पुनर्स्थापना भएर।
जान्छ।
जेनजीहरूले त चाहेकै छैनन् यो संसद पुनर्स्थापना किन हुन चाहियो, किन हुन पर्यो, हामी संसद पुनर्स्थापना फेरि आन्दोलन गर्छौँ भनेर भन्न थालिसके, चेतावनी धम्की दिन थालिसके जेनजीहरूले।
होइन, संसद यसले होइन, उनीहरूको आन्दोलनको जे होला त्यो चाहिँ राम्रो हुँदैन। उनीहरूले जे भनुन् होइन, यसको परिणाम चाहिँ म राम्रो देख्दिनँ।
हुँदैन त्यसो भए संसद पुनर्स्थापना, यो पक्का कुरा हो।
त्यो किन भन्दा त्यो ओलीको करबलले संसद पुनर्स्थापना हुन, अब जो दोषी मान्छे होइन, अब त्यही नै झन् अग्रसर भए त झन् हुँदै हुँदैन।
हो हो हो। उनले त भनेका छन्, यदि हेर्नुहोस् त अदालतलाई पनि एक ढङ्गले यो संसद पुनर्स्थापना हुनैपर्छ भने जस्तो गरी अस्ति भर्खर मात्रै एउटा टिप्पणी के गर्यो भने, यदि अदालतले संसद पुनर्स्थापना गरेन भने राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा हठात अब संसद विघटन गरेर गल्ती गर्नुभयो, उहाँले सच्याउनुपर्छ, उहाँले पुनर्स्थापना गर्नुपर्छ, राष्ट्रपतिले गर्नुपर्छ, अदालतले गरेन भनेर अदालतले पनि दबाब दिएको जस्तो तरिकाले उहाँले बोल्नु भएको छ। यो कतिको सम्भव छ भन्नु?
होइन, त्यो त ओलीको पुरानै बानी हो होइन, त्यो दबाब दिने, आफ्नो गल्ती आफूले गल्ती गरे पनि मैले गरेको छैन अरूले गरे हो भन्ने
ए गल्ती कहिले स्वीकार नगर्ने होइन, हजारौँ गल्ती गर्लान् तर एउटा पनि गल्ती स्वीकार्दैन उनी, होइन?
गल्ती स्वीकार्दैन उनले। त्यो उसको बानी हो।
सधैँ एउटै अडानमा रहने।
अब त्यसले चाहिँ के गर्छ भने थप चाहिँ परिस्थिति त्यो बिग्रिने कुरा नै उनले गरिरहेको छ।
होइन, तर कतिपयले के पनि भन्छन् भने नौपानेज्यू, अब यसरी नै यो देश चाहिँ अब भन्नाले अब कोही चुनाव हुनुपर्छ भन्ने, कोही हुँदैन भन्ने, अब एमाले भन्ने पार्टी त अब विगतदेखि नै यो सरकार असंवैधानिक भयो, त्यसैले यसलाई यो सरकारले चुनाव गर्ने अधिकारै छैन, को सुशीला तपाईँको हो भनेर खुलमखुला व्यक्तिगत रूपमा पनि चेतावनी भन्नाले एक ढङ्गले धम्कीपूर्ण भाषा बोल्न थाल्यो एमाले। त्यो हिसाबले यस्तै भइराख्यो, चुनाव पनि नहुने हो भने त संसद पुनर्स्थापनाकै विकल्प भन्नाले त्यो ढङ्गको परिस्थिति पनि नआउला भन्न सकिन्न भन्छन् क्या।
त्यो होइन, मलाई चाहिँ लाग्दैन, किनभने यो अलिकति टाइम थपेर चुनावमै जानुपर्छ। अब रामचन्द्रले नि यसमा आफूले लिएर त्यो हुने कुरा होइन होइन।
हो हो हो। ए उनले सच्याउन सक्दैनन् यो कुरालाई, होइन? पछाडि
त्यो सच्याउनु सक्छ।
उनले पुनर्स्थापना गर्न सक्दैनन्।
उनले चाहिँ के छ भने अब यो सुशीला कार्कीले छोडिन् भने त्यो कुरा बरु आउला, अब उनले छोड्दा नि छोड्दिनँ, त्यो कुरा हुँदा नि हुँदैन होइन।
ओहो ओहो हो
अब यसमा चाहिँ 1.5-2 महिना
हो
थप्नुपर्ने परिस्थिति चाहिँ बन्छ।
हजुर। अब दलहरूले पनि अब निर्वाचनको मिति चाहिँ अलि पछाडि सार्न आग्रह गर्न खोजेको गरेको भन्ने कुरा पनि आइरहेछ। भनेपछि निर्वाचनको मिति सर्छ तर यही सरकारले चुनाव गराउँछ होइन? तपाईँले देखेको त्यही
यही सरकार चुनाव गराउँछ। यो जुन कामले आयो यो त्यसै जाँदैन।
हो। हो, त्यतिकै जाँदैन। अब के छ, एमालेको महाधिवेशन भइराखेको छ, तपाईँले यसो सम्भावना देख्दा केपी ओली हो कि ईश्वर पोखरेल हो अबको अध्यक्ष?
होइन, यो रियल चुनाव हुने भए त होइन ओलीलाई गाह्रो पर्ने देख्छु म।
ए हजुर,
अब यिनले के के खेल खेलेर होइन विभिन्न हत्कण्डा अपनाएपछि होइन त्यो सबै गरे होइन, त्यसले गर्दा अब सभापति त होइन अध्यक्ष
ए विभिन्न हत्कण्डा अपनाएर होइन, साम दाम दण्ड भेद के के भन्छन् नि होइन? ए अध्यक्ष ओलीले जित्छन्?
यिनी बन्न सक्छन् होइन।
हो
तर के छ भन्दाखेरि उनलाई बन्न नि त्यही सजिलो त छैन होइन। अब उनले आफैले गरेका कुराहरू होइन, आफैले चाहिँ नि अब थुकेको थुक भनौँ न होइन, चाट्ने काम गर्न आयो भने होइन त्यो सभापति त उनै हुन्छ।
हो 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 हो, अध्यक्ष उनै हुन्छन्।
त्यो किन भनौँ
तर अहिले हेर्नुहोस् त, धमाधम उनको पक्षमा लागेका मान्छेहरू चाहिँ पदाधिकारमा नअटेपछि कोही घरमा, जस्तो पार्टीको उपमहासचिव प्रदीप ज्ञवाली छन्, उनी त म महासचिवमा उम्मेदवार दिन्छु भन्दा पार्टीले उपाध्यक्षमा राखेपछि असन्तुष्ट जनाएर घरमा आराम गरेर बसिरहेको भन्ने कुरा आयो। केपी ओली कुन चाहिँ माइकलालले केपी ओलीलाई सडकमा ल्याउन सक्छ भनेर बोल्ने पूर्व शिक्षा मन्त्री एमाले नेता कृष्ण गोपाल श्रेष्ठ समेत अहिले ओलीको प्यानलमा परेन, उता ईश्वर पोखरेलको प्यानलमा पर्यो, उनलाई उपाध्यक्ष रूपमा राखिएछ।
हो
उनी सचिव बन्न चाहन्थे तर उनी सचिव बन्न पाएन भन्ने कुरा आयो। कसरी हेर्नुभयो यसलाई?
होइन, उसको त्यो
भन्नाले केपी ओलीको प्यानलभित्रै तीव्र असन्तुष्टि जस्तो देखियो के?
हो होइन, असन्तुष्टि त छ नि, असन्तुष्टि पनि छ।
हो हो हो
फेरि पुनः दोहोऱ्याएर ओली नै अध्यक्ष हुने भयो भने यो पार्टीलाई मैले चाहिँ नि राजनीतिक रूपमा नोक्सान पनि हुन्छ।
हो। यो ओली अध्यक्ष भने नोक्सान पनि हुन्छ होइन?
किनभने नि अब जो मान्छेको लागि यो जेएनजीहरूले आन्दोलन गरे होइन, जसका विरुद्ध होइन
हो हो, जसका विरुद्ध भनौँ न, हो उनै फेरि पार्टी अध्यक्ष भएर आएपछि राम्रो मान्दैन, जनताको नजरमा राम्रो हुँदैन।
आएपछि त तिनीहरूले राम्रो मान्दैन, देशले पनि राम्रो मान्दैन।
हो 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 हो।
उनले त अहिले साँच्चै भनौँ नयाँलाई दिएर सर्क छोडिदिएको त्यो राम्रो हुने।
ए उनको सम्मानै बढ्थ्यो होइन, अभिभावक त बढ्थ्यो।
हो हो, अब उनी त्यसो गर्न सक्ने मान्छे होइनन् होइन।
उनी त गल्ती तपाईँले अघि भन्नु नि, गल्ती पनि कहिले स्वीकार नगर्ने,
होइन फेरि गल्तीमाथि गल्ती गर्दै जाने
ए गल्ती मात्रै गल्ती गर्दै जाने, तर त्यो गल्ती कहिले स्वीकार नगर्ने। एकदमै विचित्र चरित्रको हो केपी ओली बुवा, तपाईँले देख्दाखेरि।
होइन नि। मैले तपाईँलाई भने कि अर्कोलाई भने, मैले यो के छ भने यो जङ्गलबाट आउँदा आउँदै प्रचण्ड जति खतरा भएर चलिरहेको थियो होइन, अहिले ओली चलिरहेका छन्।
ए
अब प्रचण्ड पनि होइन अब हेरे हेरे होइन जेएनजीहरू अब मसित मिल्छ, हामी एकता गर्छौँ भन्छन् उनी होइन।
हो हो हो। ए ए दारी सुर्काएर बसेको थिए होइन उनी, भन्नाले मेरो पाला आउला कि भनेर।
जेएनजीले त्यो प्रचण्ड प्रचण्डलाई मान्ने कुरा म देख्दिनँ, ओलीलाई पनि यिनीहरूले स्वीकार्दैन।
भन्नाले अब केपी ओली फेरि पनि 11औं राष्ट्रिय महाधिवेशन अस्ति जस्तो मङ्सिर 27 गतेबाट आज 29 गते तपाईँसँग संवाद गरिरहेको छ, आजै समापन हुनुपर्ने हो, तर अझ उम्मेदवारीको कुरा चलिरहेको छ, अझै एक दुई दिन लम्बिएला जस्तो छ।
ल
तपाईँले देख्दाखेरि त्यसो भए अध्यक्षमा केपी ओली नै हुन्छन् देखियो, तर केपी ओली नै अध्यक्ष भएर एमाले निर्वाचनमा जाँदा चाहिँ परिणाम चाहिँ राम्रो आउँदैन, त्यही देखियो होइन?
राम्रो
किनभने जनमानसमा दृष्टिकोणमा आम पब्लिकको नजरमा उनी राम्रा छैन, जेनजीहरूको हत्यारा भनेर धेरैले ट्याग लगाइराखेका छन्।
किन होइन अहिलेको अहिले त्यो बाटो र अहिलेको यो सबैको तारो त ओली नै हो नि। अनि ओली हिरो हुन खोजेर चाहिँ कहाँ कहाँ कसले मान्छ? अब पार्टीभित्रको उनले मिलाउला होइन।
ओहो ओहो
अब अहिले तपाईँले भन्नुभयो नि उनीसँग साधन स्रोत होइन अब
हो हो, साम दाम दण्ड भेद सबै प्रयोग गरेर।
प्रयोग गर्न सक्छ होइन। अब उनको नि यो अन्तिम अवस्था हो होइन।
हो हो हो।
अब त्यो नसके छोडेर हिँड्नुपर्ने भयो। यिनी अरूलाई सहयोग गरेर अगाडि ल्याउने मान्छे होइन। मलाई त कहाँ कहाँ लागेको छ यो प्रचण्ड र ओलीले होइन पार्टीलाई पनि आफैसँग लगेर सिद्ध्याउने काम गर्छन्
ए ए भन्नाले आफू पनि सकिन्छन्, सँगसँगै पार्टीलाई पनि सघाउँछन्। ए यस्ता खतरनाक व्यक्तिहरू हुन् यिनीहरू होइन?
पार्टीलाई सबै यिनीहरू खतरनाक। अब नत्र पार्टी
आफू सक्यो भने पार्टी पनि सकाउने, आफू सँगसँगै पार्टीलाई पनि भड्कालो मार्ने, आफै भड्कालोमा पऱ्यो भने सँगसँगै पार्टीलाई भड्कालो पार्ने।
हो सबै। किन भन्दा नि अब तपाईँले प्रचण्डले त्यही काम गरे होइन, अब उनी अहिले चाहिँ नि फेरि म बलियो छु म आउँछु भन्छन् होइन, त्यो कुरा चाहिँ किमार्थ त्यो सत्य होइन, त्यो कुराले काम गर्दैन होइन।
ओहो हो हजुर हो।
अब त्यो जालझेल गरेर जालझेल गर्नेमा प्रचण्ड र ओली होइन, अब पहिला प्रचण्ड अगाडि थियो, अहिले ओली अगाडि छ।
ए अहिले चाहिँ ओली अगाडि छ होइन, जालजेल गर्नेमा, फट्याइ गर्नमा, चतुराई गर्नमा होइन। अहिले जस्तो नौपा हजुर
होइन तपाईँको एउटा नीतिमा के भनेको छ भने मान्छेलाई नि एकम लज्जा परित्यज्य सर्वत्र विजयी भवेत् भनेको छ।
ठ्याक्कै भनिदिनुहोस् त यसको अर्थ।
त्यो भने के अर्थ भने एउटा लज्जा त्याग्ने हो भने त्यो मान्छेलाई जित्न सक्दैन कसैले, तर ऊ चाहिँ के छ भने उसको इज्जत बढ्दैन, बुझ्नु भएन?
हो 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 हो
अब तपाईँ यहाँ हामी जहाँ जहाँ त्यहाँ बाटैमा कोही मान्छे होइन, अब त्यो नि भनौँ न अब दिशा गरेर बसिरहेको छ भने तपाईँले मुख फर्काएर हिँड्नु पऱ्यो नि, थोरै त्यसको इज्जत हुन्छ नि होइन, त्यही कुरा हो होइन।
हो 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 अनि पर्यो पर्यो हो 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 हो। केपी ओलीको हालत त्यही हो अहिले।
एउटा लज्जा छोडेपछि उनले जे बोल्ने पनि जे गर्ने पनि सक्छन् होइन।
भन्नाले इज्जत भएको मान्छेको पो बेइज्जतीको कुरा हुन्छ, पहिले बेइज्जत भएको मान्छेको थप बेइज्जत भन्ने कुरा उनका लागि त्यो महत्त्वपूर्ण हुँदैन होइन।
हो, त्यो महत्त्वपूर्ण हुँदैन होइन।
हो
र मलाई के लाग्छ भने अब यिनले विद्या भण्डारीदेखि यी सबै हिजो यिनैका लागि काम गरे मान्छे है, अब
हो हो सबै असन्तुष्ट छन् अहिले ओलीप्रति।
त्यही त त्यो असन्तुष्टि भने त के भने चुनावमा त राम्रो परिणाम दिँदैन होइन,
हो हो पार्टीभित्रकाले नहाल्न सक्छन्
नहाल्न सक्छन्। तपाईँको यो भोटमा पनि कहाँ उनले भने जस्तै हुन्छ भन्ने मलाई लाग्दैन।
भन्नाले कति हार्ने पनि अलिअलि सम्भावना छ।
होइन, हार्ने त सम्भावना कमै छ अब, किन त्यो हार्ने कुराको चाहिँ उनले सपना देखिसकेका थिए, त्यो यिनले फेरि त्यो 500 के के निम्ताउने कता के गर्ने
हो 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 होइन, मनोनयन सबै एकलौटी गरे भन्ने कुरा आयो क्या, हेर्नुहोस् है।
त्यो खेल खेल्या हुनाले त्यो हाल्दैनन् होइन।
हो
त्यो तर के छ भने यति गर्दा पनि उनको इज्जतको जित हुँदैन।
हो त्यो चाहिँ सत्य हो होइन, निष्कर्ष चाहिँ त्यो हो। तर यहाँनिर नि नौपाने जस्तो ईश्वर पोखरेल पनि पानी ट्याङ्कीमाथि पैसा लुकाएको भन्ने के के बदनाम त भयो नि, कोहलीको ठाउँमा ईश्वर पोखरेल पनि त्यति राम्रो पात्र त होइन भन्ने हिसाबले चर्चा हुने गर्छ नि फेरि।
होइन होइन, ईश्वर पनि राम्रो होइन होइन। अब ती पार्टीबाट जति पार्टी फुटे निक्लेर गए उनले एक शब्द बोल्न सकेनन् होइन।
हो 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 हो
अहिले उनले के भन्दैछन् भने यो सम्पूर्ण भएको जिम्मा ओलीले लिनुपर्छ होइन, ओली बयान दिन जानुपर्छ, यसबाट चाहिँ भाग्न मिल्दैन भनेर उनले जुन भनिराखेका छन् होइन।
हो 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 हो
अब त्यो चाहिँ के छ भने पहिला यिनले पनि पुरै सपोर्ट गरे होइन।
हो हो
अब यिनको पक्ष भने यिनीहरू पहिला माधवहरूतिर बा उसमा लागेका मान्छेहरू अब फेरि ओली कहाँ आएका ती मान्छेहरूले हेरे होइन, अब यो मान्छेले चाहिँ अब राम्रो गर्दैन भन्ने यिनीहरूलाई पनि परेको छ।
हो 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 भनेपछि कम्तीमा पनि ओली फेरिनु चाहिँ सकारात्मक सन्देश चाहिँ जान्थ्यो, तर ईश्वर पनि त्यति मान्छे गतिला चाहिँ होइन नि, आशा लाग्दा मान्छे थियो।
हो, जान्छ होइन। ईश्वर मान्छे होइन, ऊ मान्छेले मन पराउने खालको मान्छे नि होइन, तर के छ भने पार्टीभित्र अब लामै काम गरे हुनाले होइन, त्यो अब त्यो ट्याङ्कीमा पैसा लुकाएको भन्ने त अब त्यो एउटा एउटा आउँछ होइन त्यो बेला।
हजुर
तर अहिले ओलीका पालामा जस्तो भ्रष्टाचार त्यो बेला चाहिँ भएको छैन हामीले हेर्दा।
हो मान्छे ओलीको पालामा ओलीले भ्रष्टाचारलाई पुरै संरक्षण
ए पुरै उनले चाहिँ त्यो छ नि अहिले चाहिँ जति काम गर्छन् होइन पैसैको बलले त्यो उनले गर्छन्।
हो हो।
अब त्यसमा चाहिँ सबभन्दा के छ भने जितेर पनि ओलीको इज्जत बढ्ने म देख्दिनँ।
कतिपयले त अब गृहमन्त्री प्रकरणमा अहिले अख्तियारले झ्याप झ्याप अब होइन, जस्तो यो विमानस्थल निर्माणका क्रममा, एयरपोर्ट निर्माणका क्रममा, जस्तो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा अहिले यहीँ भक्तपुरको हामीबाट नजिकै भक्तपुरको नलिन्चोक, सूर्यविनायकको नलिन्चोक हेलिपोर्ट निर्माण क्रममा भ्रष्टाचार भयो भनेर नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक जेनरल म्यानेजर प्रदीप अधिकारीलाई अहिले भ्रष्टाचारको मुद्दा पनि चलाए।
हो होइन, त्यो भएको
उनी अहिले पूर्वलाई जेल चलान भएका छन्।
पनि
अब 8 अर्बकोमा चाहिँ फेरि 5 लाख धरोटीमा छोड्न आदेश भयो पनि भन्ने कुरा आयो। यसमा अख्तियार अहिले सक्रिय भएको हुनाले केपी ओली कति अब यो केही समय पछाडि जेल जान्छन् पनि भन्ने मान्छेले चर्चा गर्छन्। तपाईँले त्यो सम्भावना देख्नुहुन्छ
होइन, यिनलाई अरू कुरा जेल है अब
कि जेनजीको हत्याको अभियोगमा जेल जान सक्छन्? उनलाई त यहाँ बयान लिने तयारी भइरह्यो, नभए पक्राउ गर्ने, प्रहरी परिचालनमा पक्राउ गर्ने भन्ने हिसाबले पनि समाचार आइरहेछ।
होइन सुरु
अहिले भरे महाधिवेशन भएर अलिकति त्यो कुरा सेलाएको छ, योभन्दा अगाडि चर्चा भइरहेको थियो।
होइन, सुरुमै यिनलाई चाहिँ होइन, यिनलाई र रमेश लेखकलाई थुनेर होइन अनि कारवाही गरे भए होइन यिनी चुनावमा जान्थे होइन।
हो हो हो, त्यति बेला आँट र बल हुन्थ्यो सरकारको। हो
त्यो बेला बोल्नै सक्दैन थियो नि यिनीहरू चाहिँ। देख्नु भएन त्यो के अरे 10-12 दिनपछि यिनीहरू बिम्त्या हुन् नि।
हो हो हो,
त्यो बेला त किम कुपलाई त्यो विमुड भएर बसेका थिए नि।
जो चोर उसैको ठुलो स्वर भने जस्तो अहिले त उनीहरू धेरै ठुलो स्वरमा कराउन थाले नि।
अहिले त्यो गरिरहेका छन् होइन। अब उनले के छ भन्दा त्यो गर्ने पार्टीको आडमा म जे पनि गर्न सक्छु भनेर गरेका छन् होइन।
हो हो,
अब पार्टीभित्र यिनले त्यो पद लिए पनि तिनको सम्मान चाहिँ हुँदैन।
होइन, जेल जाने सम्भावना छ ओलीको?
अब जेल जाने सम्भावना त प्रष्टै देखिन्छ नि, किनभने अब त्यो ल हामीले बाहिरबाट त भन्नु त ईश्वर पोखरेलले यो सम्पूर्ण जिम्मा ओलीले भन।
हो, ओलीले लिनुपर्छ, ओली बयानमा जानुपर्छ नि भनिरहेका छन् उनले।
अब त्यो
प्रश्नकारले प्रश्न नसोद्धा पनि उनले आफैले भनेका छन्।
हो, अब त्यो फेरि कहाँ भने त्यही पार्टीमा बसेर भनिरहेको छ।
हो हो, अनि
अब त्यही मान्छे चुनाव उठिरहेको छ होइन।
हो अध्यक्षमा हो।
अब ऊ चाहिँ नि के छ भने अब त्यति ठुलो दोषी अपराधी चाहिँ भन्न मिल्दैन, तर पहिला ओलीलाई उसले साथ दिइराखेको हो होइन।
हो हो हो
अब अहिले ओलीको व्यवहार त्यो 70 वर्षीय त्यो छोडेपछि अब त्यो छोडेपछि उनले हेरे यो मान्छे अब
हो, उमेर र दुई कार्यकालको व्यवस्था हो। गतिलो रहन्छ भन्ने
गते कामको रहन्छ, अब त्यसैबाट उनी अगाडि आएका।
कुरा उनले बुझे। हो
अब उनको पक्षमा लाग्ने मान्छेहरू चाहिँ के राम्रा मान्छे छन् होइन, नत्र करिब करिब नाम चल्या राम्रा मान्छेहरू चाहिँ ओलीलाई छोडेकै देखिन्छ।
हो, उसले छोडेकै देखिन्छ होइन चर्चामा आएकाहरू।
अब त्यो हेर्नुहोस् त्यो बाँसकोटा होइन, छोडे होइन।
हो, गोकुल बास्कोटाले पनि छोडे। हो,
अब यो जम्मै कुराले के हुन्छ भने अब पब्लिकमा
होइन, केपी ओली कुन चाहिँ माइकलाल भनेर पेलेसँग तुलना गर्ने, ब्राजिलको प्रसिद्ध खेलाडी, विश्वव्यापी विश्व फुटबलर पेलेसँग तुलना गरेका कृष्ण गोपाल श्रेष्ठ जो पूर्व शिक्षा मन्त्री, केपी ओली प्रधानमन्त्री हुँदा उनले समेत छाड्नु पर्यो।
हो हो त्यो
म ओलीबाट पीडित भयो भन्दै रुँदै रुँदै त नभनौँ, जे भए पनि अब त्यो ढङ्गको पीडा अभिव्यक्त भएर सञ्चार माध्यममा प्रतिक्रिया दिएको भन्ने कुराहरू आयो क्या।
हो त्यो ठिक हो। किनभने ओलीको चाहिँ स्वभाव के रहेछ भने अब म जता लाग्छु त्यहाँ
सबैको सौरेर आउँछन् त्यो घमण्ड दम्ब।
सबै सोरेर आउँछन्, नालायक, अब नालायक केही गर्न नसकाइ नि त ओलीकै पछि लाग्छन्, त्यो ठिक हो होइन। अब गर्ने पनि मेरै पछि आउँछन् भने त्यो स्थिति चाहिँ देखिया छैन है।
हजुर, अब अलिकति विषयान्तर गरौँ। अब के होला, अब कुलमानलाई प्रधानमन्त्री अगाडि सारेर रासपाले उज्यालो नेपाल पार्टीसँग पनि एकता गर्दैछ भन्ने कुराहरू आएको।
होइन,
एकजना रासपा केन्द्रीय सदस्य अब जस्तो वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर त्यसको वार्ता टोलीका संयोजक समेत रहेका पुकार बमले एक टेलिभिजन अन्तर्वार्तामा एक मिडियासँग अन्तर्वार्ता दिँदै माघ 15सम्म पुस 15सम्म कुनै न कुनै सकारात्मक नतिजा आउँछ भन्ने कुरा गरे। भनेपछि अब के रासपा र उज्यालो नेपाल पार्टीको एकता सम्भव छ, हुन सक्छ?
हुनसक्छ। किनभने नि अब प्रधानमन्त्री चाहिँ कुलोमानलाई राखेर होइन सभापति आफू नछोड्ने त्यो गर्यो भने त्यो हुनसक्छ।
हो, सभापति चाहिँ रविलाई नै कायम राख्ने हो।
किनभने अब
होइन, कुलमान प्रधानमन्त्री बन्छन् त्यसो भए। हेर्नुहोस् त, विद्युत प्राधिकरणको एउटा हाकिमबाट मन्त्री हुँदै प्रधानमन्त्री भन्नाले भाग्यमा त लेखेर आएका रहेछन् कुलमानले।
होइन त्यो भाग्य भन्दा नि त्यो
परिस्थितिको उपज हो।
परिस्थितिजन्य उपज हो यो होइन।
हो
अब त्यो परिस्थिति परेपछि अब कुलमानलाई एउटै कुराले काम गर्यो कि यिनी चाहिँ होइन घुस होइन, घुस खाने होइन, करप्टेड होइन भन्ने त्यो छाप परेको छ।
हो, आम जनतामा त्यो छाप पर्यो होइन।
अब रवि काम पनि पहिला त्यही परेर होइन अब सिद्धिसकेपछि फेरि उसलाई जिताए होइन।
हो ओ हो हो,
अब त्यो गरे हुनाले उनलाई अहिले चुनावमा लड्ने परिस्थिति पनि बन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर हजुर, हो। के रवि लामिछाने चाहिँ के हुन्छन् त भन्नाले जेलमुक्त हुन्छन् त?
अब यो
अब चुनाव अगाडि जेलमुक्त हुन्छन्?
अहिले चुनाव अगाडि जेलमुक्त हुने चाहिँ म देख्दिनँ होइन।
ए ए
त्यो अदालतले गर्यो भने मिल्छ, कसैले आदेश दिएर मिल्दैन
हुन्छ। भनेपछि रवि अगाडि प्रधानमन्त्री हुन्छ नि, कुलमान अगाडि हुन्छ नि, कि यी दुवै हुँदैन?
होइन। अब कुलमानको चाहिँ अलिकति अहिले मन्त्रीमा पनि ल्याए भएको हुनाले होइन, अब यताबाट नि छोड्ने छोड्या त छैनन् क्यारे, छोड्नेमा छन् होइन। अब त्यसले गर्दाखेरि के अरे चाहिँ अलि सम्भावना त उनको बढ्छ।
हजुर
त्यो बढ्छ, काम गर्न पनि सक्दैनन् उनी, के अरे उ गर्न पनि सक्दैन होइन।
हजुर, भनेपछि हजुर हजुर,
यसमा चाहिँ अब सर्वसाधारण अब जनताहरूको चाहिँ नि यिनीप्रति अलि विश्वासै हुन्छ।
कुलमानप्रति
किन किनभने ओलीलाई त सबै अब यो जेनजी मात्र होइन, सबैले होइन भ्रष्टै स्वीकार गरेका छ, त त्यस्तो प्रमाण केही भेटिया छैन होइन।
ओहो ओ हो हो
अब त्यो भेटिने भने चाहिँ अब देखिया छन्। अब त्यो आयोग बनाएर चलो भने यिनलाई चुनावमा जान नहुने पनि रोक्न सक्छ,
हो। ए चुनावमा जान नहुने अवस्था पनि आउन सक्छ ओलीलाई भन्नुभयो।
आउन सक्छ ओलीलाई।
हजुर
अब यिनी चुनावमा जान नसक्ने अवस्था भयो भने होइन, अब यिनको पक्षको त परिस्थिति बिग्रिन्छ होइन।
हजुर हो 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 हो
यसमा चाहिँ त्यो खेल पनि हुन बाँकी नै छ।
हो हो हो
अब यी जम्मै कुराले टाइममा यिनीहरूले यिनीहरूलाई कारवाही नगरे हुनाले होइन, अब चाहिँ कहिले यिनीहरूलाई काम गर्न अलिक समय चाहिने देखिन्छ।
हो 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 हो
अब त्यो समयले ओलीलाई चाहिँ होइन के अरे जान्छ के अरे इज्जतले प्रतिष्ठा वृद्धि गराउने काम गर्दैन, यदि प्रतिष्ठा अझ सिद्ध्याउने काम गर्छ
हो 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 हजुर। ओली रवि लामिछाने प्रधानमन्त्री बन्छ कि भन्दैन?
होइन। अब हामीले चाहिँ हेर्दाखेरि रवि चाहिँ अब कुरै कुरामा मान्छेहरूलाई होइन त्यो दङ्ग पार्ने मान्छे हो होइन। अब त्यसले गर्दाखेरि उनको एउटा हिम्मत चाहिँ के बढ्यो भने पहिला यही ओली प्रचण्डहरू साराले होइन शेरबहादुरसम्मले यो ब्याङ्क के अरे ठगीमा होइन यिनी चाहिँ छैनन् भने होइन, अब यिनलाई चाहिँ सबभन्दा के छ भने त्यो यो निर्दोषै हो भनेर पहिला भनिराखे आफूले साथ लिन।
हो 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 हो
अब दोषी भन्दाखेरि होइन अब त्यो अदालतले पनि यिनलाई दोषी प्रमाणित गर्न चाहिँ अलिकति गाह्रै छ।
हो हो हो
खालि यिनलाई अहिले एउटा कुरा जेलभित्र राख्ने मात्रै काम गरेको छ होइन। अब त्यसले गर्दाखेरि अब ओली के अरे रविभन्दा अगाडि कुलमान पनि हुन सक्छन्, किनभने ती दुईवटा भएर अलिकति तपाईँले भने जस्तै यसमा केही सिटहरू यिनीहरूले अब त्यस्तो बहुमत ल्याउनु त्यो स्थिति होइन।
रवि लामिछाने ए
देशभरिबाट 55-60 सिट मात्रै ल्यायो भने पनि यिनीहरू त साथ लिनुपर्ने हुन्छ होइन।
ओहो हो, हुनाले गठबन्धनको सरकारमा प्रधानमन्त्री बन्न सक्दैन होइन।
भन्नुहोस्।
अब हेर्नु त, धरानका मेयर हर्क साम्पाङ देशव्यापी दौडामा चुनावको तयारी गरिराखेका छन्।
हो
आज पनि मोरङको बेलबारीमा भव्य सभा गरे, हजारौँ अब जनसभामा उपस्थित थिए, आमसभामा उपस्थित थिए।
हो
उनले अस्ति भर्खर काठमाडौँ मङ्सिर 22 गते पनि काठमाडौँ सिफल चोरमा अरूको जिब्रो टोक्ने गरी मान्छे ल्याए।
ए
यो आकर्षणलाई कसरी हेर्नु? उनी प्रधानमन्त्री बन्ने सम्भावना कति देख्नुभएको छ?
होइन, उनी अहिलेको सम्भावना त म कमै देख्छु होइन।
तर राम्रै सिट ल्याउँछन् उनले, हेर्नु त जनमत हेर्दाखेरि
के अरे यिनले चाहिँ यिनले नै यिनीहरूलाई धक्का दिने काम त गर्छ।
हो राम्रो धक्का दिन्छन्, गतिले धक्का दिनेवाला छन्।
अब किनभने उनको त्यो यिनी चाहिँ त्यस्तो हो, एकदम बढी होइन, तर यो मान्छे पनि होइन ठिक मान्छे भन्ने परिसकेको छ होइन। पूर्वलाई चाहिँ यसले धेरै काम गर्छ
उनले त भनेको छन् अबको चुनाव पछाडि जनसंस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ र त्यो सरकारको नेतृत्व मैले गर्छु, म प्रधानमन्त्री बन्छु भनेका छन् उनले।
होइन। उनले त भन्छ, भन्न त यहाँ सबैले भन्छन् नि। अब अहिले ओली पनि मै बन्छु भन्छन्
हार्छु भनेर त कसले गर्छन् र होइन?
होइन, त्यो भन्दैनन् होइन। त्यस कारणले यो चाहिँ एउटा आन्दोलनबाट यो गएको हुनाले यो आन्दोलनबाट जो जो होइन अब शेरबहादुर प्रचण्ड यो ओली छ, यिनीहरूलाई अगाडि ल्याउने काम चाहिँ मलाई लाग्छ हुँदैन
हर्क साम्पाङले मेरो बाहेक अरू सबैको कसैको भिजन छैन भन्नुभएको छ। यो श्रमदानलाई, यो कामलाई कसरी हेर्नुभयो तपाईँ?
होइन। उनी पनि त्यस्तो अन्टसन्ट बोल्ने मान्छे हुन् होइन, त्यसमा नौलो मान्नु पर्दैन।
हजुर
एकदम अब अलिक यही मौका बोलेर पेलेर है होइन मेरो स्थिति बन्छ भन्ने हो।
हो हो
उनले त्यो बोल्नुको तात्पर्य चाहिँ के भने पूर्वबाट केही सिटहरू लिन सक्ने आधार चाहिँ यिनले बनाउँछ।
हो हो। बालेनको चाहिँ के हुन्छ बुवा भनिदिनुहोस् ल। जाँदा बालेन के राजनीति गर्दैन उनी, अब मेयरमै 5 वर्ष सीमित रहने हो त?
अब बालेनको त होइन नि, उनको मलाई के लाग्यो भने उनी राजनीति गर्ने प्रधानमन्त्री बन्ने भए त्यो अस्ति होइन, अस्ति नै उनलाई दिएको हो, त्यो उनले लिनुपर्ने होइन।
हो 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 हो
अब त्यो नलिएर अब तुरुन्तै प्रधानमन्त्री हुने पनि म देख्दिनँ उनको
हो उनको पनि देख्दैन है। भन्नाले पार्टी खोल्ने पनि आँट गर्ला जस्तो देखि।
खोइ नि। अब पार्टी खोल्ने पनि आँटे यिनको एउटा के रहेछ भने एउटा अडान राख्ने चाहिँ मान्छे हो होइन, तर चाहिँ के छ भने त्यो त्यस्तो सबैलाई मिलाउन चलाउन सक्ने खालको मान्छे चाहिँ देखिएन,
ए भन्नाले एउटा राजनीतिज्ञ जस्तो चाहिँ देखिएन होइन?
देखिएन।
उसले आफ्नो काम चाहिँ गर्ने खालको होइन।
हजुर हजुर।
अब त्यही श्रेणीमा हर्क साम्पाङ पनि आउँछन् होइन, तर उनको चाहिँ के छ भन्थे होइन,
होइन, हर्क साम्पाङ त जनतासँग भिज्छन्, संवाद गर्छन्, बालेन त संवादै गर्न नसक्ने, जनतालाई नभेट्ने, मतदातालाई नभेट्ने।
त्यही त अलिक संवाद पनि नगर्ने निष्क्रिय। अब त्यस्तोलाई प्रधानमन्त्री दिन गाह्रो हुन्छ, अहिले सम्भव देख्दिनँ।
हजुर। अब के हुन्छ, काङ्ग्रेसमा को सभापति होला नि त? यहाँ गगन थापालाई काङ्ग्रेस सभापति बनाउने भन्ने कुराहरू आइराख्दाखेरि यता चन्द्र भण्डारीले पनि सभापतिको उम्मेदवारी घोषणा गरे, शेखर पनि म बन्छु भनिरहेछन्, यता एकचोटि मलाई दिनु पर्यो भनेर देउबा पनि फेरि खुट्टा उचालेको कुराहरू आइरहेछ। के हो यो?
देवाल त अब छोडी भइसकेको छ होइन, यसमा दाबी गर्ने म देख्दिनँ होइन।
हजुर हजुर हो।
अब अहिले तपाईँले भने जस्तो यो
गगन हुन्छन् अब यो देशको प्रधानमन्त्री गगन थापा काङ्ग्रेसको सभापति हो अब।
गगन बा यो कोइरालाहरूको पनि यसमा त्यो मिले महत्त्व गरेर यिनीहरू मिले भने गगन थापालाई पनि प्रधानमन्त्री बन्न दिँदैनन्, पार्टी अध्यक्ष बन्न पनि सक्दैन यसमा।
हजुर हजुर। हो। कोइरालाले मिल्यो भने गगनले हार्छन्, सभापति बन्दैनन् गगन।
कोइरालाहरू
तर कतिपयले युवाहरूले गगन अब प्रधानमन्त्री बन्छन्, काङ्ग्रेसबाट सभापति भएर आउँछन् भन्छन्। गगनले त भनेका छन् अब म सभापति भयो भने काङ्ग्रेस पहिलो पार्टी पनि बन्छन् भनिरहेका छन्।
होइन, यो पार्टी त त्यो ठिक हो उनले भने होइन। अब यिनको चाहिँ त्यो सभापति भयो भने त होइन, अब यिनले चाहिँ यिनप्रति पब्लिकको साथ हुन सक्छ होइन, त्यो नै बन्न सकेन
हो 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 हो। तर रवि लामिछानेले कोरो खेदेको न्युमा गगन अलिकति आलोचित भयो, जनताको नजरमा गगन गिरेको छ पनि भन्छन्।
होइन। अब गिरेको भने त यहाँ अब दोष त अहिले सबैलाई लाग्ने ऊ पनि होइन। अब हिजोको जुन उनको छाप थियो त्यो अहिले छैन के, अहिले छैन होइन।
हो हो।
त्यो नभए नि चुनावमा पार्टीभित्रकोमा अब शेखर वा गगनको कुरा पऱ्यो भने अब शेखरलाई चाहिँ कोइरालाहरूले पनि मद्दत गर्छन्, अरूले पनि गर्छन् होइन,
चन्द्र भण्डारीको सम्मान छैन अब, होइन?
चन्द्रनाथ छैन। अब यिनलाई चाहिँ नि पार्टीबाट त्यत्रो सपोर्ट होइन त्यो हुँदैन
मान्छे शेखर कोइरालाले जित्ने सम्भावना बढी देख्नुभयो तपाईँले।
होइन। अब अस्तिको त्यो भोटको कुरा हेर्दा त होइन, त्यो सभापतिको उसमा चाहिँ अरूको भन्दा अलिकति बलियो हुन्छ कि जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद भयो।